ढुक्कुरले पानीको स्रोत, रुखहरू, बाँसघारी र जङ्गल नजिक हुँदाहुँदै पनि मानव निर्मित संरचनाहरूमा गुँड बनाएर अण्डा पार्नु र बच्चा कोरल्नुका विभिन्न कारणहरू छन्। यी कारणहरूलाई मुख्यतया सुरक्षा र खाद्य उपलब्धतामा वर्गीकरण गर्न सकिन्छ। सुरक्षा। शिकारीबाट बच्न। जङ्गल र खुला स्थानहरूमा कुकुर, बिरालो, सर्प, बाज जस्ता शिकारीहरूको जोखिम बढी हुन्छ। मानव निर्मित संरचनाहरू जस्तै घरको छत, भित्ताको खोच, बार्दली आदिमा गुँड बनाउँदा यी शिकारीहरूको पहुँच कम हुन्छ। मानिसको चहलपहलले पनि शिकारीहरूलाई टाढा राख्न मद्दत गर्छ। आश्रय। मानव निर्मित संरचनाहरूले हावा, पानी, घाम र अन्य प्रतिकूल मौसमबाट राम्रो आश्रय प्रदान गर्छन्। यसले अण्डा र बच्चालाई सुरक्षित राख्न मद्दत गर्छ। स्थिरता। मानिसले बनाएका संरचनाहरू प्राय स्थिर र बलियो हुन्छन्, जसले गर्दा गुँड खस्ने वा बिग्रने सम्भावना कम हुन्छ। 2. खाद्य उपलब्धता। सजिलो खाना। मानव बस्ती नजिकै अन्नबाली, दाना र अन्य खाद्य वस्तुहरू सजिलै उपलब्ध हुन्छन्। ढुक्कुरले यी स्रोतहरूको उपयोग गरेर आफ्नो र आफ्ना बच्चाको लागि खाना जुटाउन सक्छ। मानिसले फालिदिएका खानेकुराहरू पनि उनीहरूका लागि स्रोत बन्न सक्छन्। पानीको पहुँच। सहरी वा ग्रामीण क्षेत्रमा पानीको स्रोत धारा, कुवा, पोखरी पनि तुलनात्मक रूपमा सजिलो पहुँचमा हुन्छ। 3. अनुकूलन। मानवीय उपस्थितिको बानी। ढुक्कुरहरू लामो समयदेखि मानव बस्ती वरपर बस्दै आएकाले उनीहरू मानवीय उपस्थितिसँग घुलमिल भइसकेका छन्। उनीहरूलाई मानिसबाट खासै खतरा महसुस हुँदैन। गुँड बनाउन उपयुक्त स्थान। मानव निर्मित संरचनाहरूमा गुँड बनाउनका लागि उपयुक्त स्थानहरू जस्तै साना कुनाकाप्चा, खोचहरू प्रशस्त हुन्छन्, जहाँ उनीहरूले सुरक्षित महसुस गर्छन्। संक्षेपमा भन्नुपर्दा ढुक्कुरले मानव निर्मित संरचनामा गुँड बनाउनु उनीहरूको परिवेशसँगको अनुकूलन र बाँच्ने रणनीतिको एक हिस्सा हो। यसले उनीहरूलाई शिकारीबाट सुरक्षित रहन र खाद्य तथा पानीको स्रोतमा सहज पहुँच पुर्याउन मद्दत गर्छ।